म चाहिँ आज यो तामाको पकाएर अचार बनाउँदैछु है। अनि यसमा चाहिँ छ लसुन, अनि यो चाहिँ तामा यसरी काटेर राखेको छु मैले। अनि यता मेरो तेल भइसक्यो, तेलमा यो मेथी फ्राई गरिदिन्छु। मेथी भएपछि यो चाहिँ जिरा र तोरी हाल्दैछु। तोरी हाले, जे हाले नि हुन्छ, आफ्नो मर्जी, जे जे हाल्नु मन लाग्छ हाल्ने। अनि यहाँ चाहिँ यो अदुवा, अदुवा भएपछि यो तामा हालिदिन्छु है। तामा चलाउने। आफूलाई जे जे हाल्नु मन लाग्छ त्यही त्यही हाले नि हुन्छ। मैले चाहिँ यो हालेको, घरमा जे छ त्यही हालिदिएको। त्यसपछि बेसार, नुन, यो थोरै यो अजिनोमोटो राखिदिएको छु। यो थोरै राख्नु मन लागे राख्ने, नभए नराख्ने। यो चाहिँ मैले पहिल्यै उसिनेर, ला नुन त पहिला नै हालेको थिएँ, बिर्सेर धेरै भएछ। नुन अनि बेसार हालेर उसिने हो नि त यो चाहिँ। अनि त्यसमा म अब हाम्रो आमाले हिजो यो चाहिँ हिजो आमाले बनाउनु भएको थियो। यसमा टिम्बुर छ, लसुन छ, अनि सुकिया खुर्सानी। यसमा कति राख्ने हो? पिरो हुन्छ कि यो? यति राखिदिनु पर्यो। पिरो भयो भने फेरि यस्तो छ है। र त्यसपछि थोरै यो अमिलोको लागि थोरै यो हालिदिन्छु। म यो थोरै हालिदिनु यहाँ। ओहो हो, यो नि चलाएन। यो यत्तिकै खाए नि हुन्छ है, यत्तिकै खाए नि अचार हो। अनि यहाँ चाहिँ मैले पिसेर राखेको तिल छ कि, तिल हालिदिन्छु। आफूलाई कति खानु मन लाग्छ त्यही। ल, यो कति कति मिनट भयो ल, एकैछिनमा अचार रेडी भयो। यो तामाको अचार। आफूलाई जे जे हाल्नु मन लाग्छ हाले नै हुन्छ है। यसमा चाहिँ सामानहरू मसँग चाहिँ घरमा जे थियो त्यही हालिदिएको मैले। र अब चाहिँ भातसँग खाने अचार है यो हाम्रो। अब एकछिन 2 सेकेन्ड त यसो ढाकेर राखिदिन्छु। रेडी भयो हाम्रो अचार, यो तामाको अचार है। यस्तो राम्रो खाँदा चाहिँ अब कस्तो हुन्छ, अहिले हेर्दा चाहिँ यस्तो छिटो खाना खाम जस्तै भइरहेछ है। तामाको अचार।